हेलो, मेरो नाम विक्रम पुन हो। म उहाँ सिङ्गापुरको लाउरेको छोरा हो। त्यहीँ जन्मेर त्यहीँ हुर्किएको, बट नेपालकै नागरिकता छ सबै। एन्ड म त्यहाँ अलमोस्ट 26 इयर्स रफली त्यहाँ थियो। त्यहाँ अनि इन्जिनियर काम गरेको थियो त्यहाँ प्रोडक्सन लाइनमा, इन्क्लुडिङ ल्याबमा हेर्ने थियो। एन्ड त्यो सिङ्गापुरमा काम सिद्धिसिद्धेर नेपाल आयो। नेपालदेखि अमेरिकामा क्यालिफोर्निया सान फ्रान्सिस्कोमा बिजनेस स्टडिज पढ्यो इन मेजरिङ एन्टरप्रेनर। अनि after that I came down here, यता आयो नेपालमा। एन्ड फर अहिलेसम्म 11 इयर्स भइसक्यो यो च्याउ खेती गरेको मैले। एन्ड आउटडोर पनि गऱ्यो टनलमा, अहिले चाहिँ इन्डोर गरेको छु। अनि everything has advantage and disadvantage है, त्यही पनि इन्डोरमा धेरै फाइदा देखेँ मैले चाहिँ त्यो भनेर। एन्ड अहिले चाहिँ गर्ने चाहिँ सबै चिज गरेको छु। मेन चिज चाहिँ लेटेस्ट चाहिँ म चाहिँ फर्स्ट पर्सन भयो नेपालमै कर्डिसेप्स मिलिटारिस फलाउने। नो डाउट अरूले पनि गरेको छ, यिनीहरूले फलाएको छ, इभेन्चुली अरूले पनि गर्छ, which totally fine. अनि मसँग त्यो रेजी मसरुम भन्ने ग्यानोडर्मा लुसिडम पनि छ, त्यो पनि म्यास प्रड्युस गर्ने गरेको छु करेन्टली मैले त्यो भनेर। अनि विशेष that shiitake, oyster mushroom अनि धेरै किसिमको मसँग च्याउको छ त्यो भनेर। अनि एभ्रिथिङ चाहिँ अर्ग्यानिक तरिकाले गर्छु मैले। एन्ड नेपाल सरकारको पनि इभेन्चुअल सर्टिफिकेट लिएको हुन्छ, इन्क्लुडिङ हङकङ, युके एन्ड सिङ्गापुरको पनि इभेन्चुली। किनभने मान्छेलाई भरोसा दिलाउनेको लागि सर्टिफिकेट त सहीसँग हुनैपर्छ जुनै उत्पादन गर्ने मान्छेहरूलाई है, त्यो चाहिँ आफ्नो लागि एडभान्टेज हुन्छ कम्पनीको लागि चाहिँ। यस, म सिङ्गापुरमा अलमोस्ट 5 इयर्स अमेरिकन कम्पनीको लागि केमिकल इन्जिनियरमा त्यो गरेको थिएँ मैले। In fact was a senior production engineer. Besides producing chemicals मात्रै होइन, मैले ल्याब पनि हेर्नु पर्ने थियो कि त्यो भनेर। सो यो दुइटाले चाहिँ मलाई डाइरेक्टली देखाइसिदियो क्या कति फाइदा भएछ मलाई, what is production भनेर। अनि ल्याबमा चाहिँ क्वालिटीको एनालिसिस गर्ने त्यो पनि मैले ह्यान्डल गर्ने थियो त्यसरी है। अनि त्यही दुइटाले एकदम फाइदा भयो मलाई त्यो ब्याकग्राउन्डले गरेर। अनि म चाहिँ युएस कम्पनी को लागि काम गर्थेँ, तिनीहरूले मलाई अफर दिएको थियो ओहायो, अमेरिकाको ओहायो भन्ने ठाउँमा हेड क्वार्टर is there, but decline त्यो भनेर। किनभने मेरो प्लान चाहिँ नेपालमा आएर आफूले बिजनेस खोल्ने भन्ने प्लान गरेको थियो। Because like I said हुन्छ नि, यहीँ धेरै अपर्च्युनिटी छ because developing country भएर क्या। ओके, च्याउकै गर्छु भन्ने थिएन मेरो इनिसियल चाहिँ। मैले फ्लावर थियो नि, अर्किड फ्लावर भन्ने, अर्किड फ्लावर गरौँ जस्तो लागेको थियो। अनि सिङ्गापुरमा 50वटा त्यसको त्यो बिरुवा ल्याएको थियो अर्किडको, बट अनफोर्चुनेटली 5वटा मात्रै फुल फल्यो। Because के भन्छ अरे त्यो वेदर हुन्छ, सिङ्गापुरको वेदर is different than नेपालको वेदर छ नि त त्यहाँनिर। नेभरलेस अरू मान्छेले अर्किड फार्मिङ गरिसिँदैछ एन्ड मैले त्यति साह्रो अर्किडको त्यति साह्रो एप्रिसिएसन देखेन क्या नेपालीमा। सिङ्गापुर अरू देशमा त यस्तो ठुलो ठुलो होटेलमा घरमा हुन्छ नि अर्किड राख्छ, किन एउटा अर्किडको फुल will last you almost 2 months क्या है त्यो। अनि टिस्यु कल्चर गरेपछि अर्किडको अलमोस्ट 1 लाख डुप्लिकेट गर्नु मिल्छ क्या त्यो सेम त्यो भनेर। सो त्योमा पनि धेरै फाइदा छ, बट नेपालको market is not yet ready क्या। सो अल्टरनेटिभ थिङ गरेर च्याउ, because मलाई फर्स्ट चाहिँ च्याउ मिठो लाग्छ खाने है, फर्स्ट थिङ। अनि त्यहाँदेखि मैले सिटाकेदेखि सुरु भयो काठको भुसमा ब्लक मेथड गर्ने क्या, डेन the lock method भन्दा क्या। अनि त्यहाँदेखि सुरु भयो, अरू अरू सबै चिज गर्ने सुरु भयो त्यहाँ। सो भन्नाले चाहिँ you have to have passion, के अरे त्यो passion and interest before you start up anything है। एन्ड अफकोर्स तपाईँले त मार्केट पनि हेर्नु पऱ्यो, अनि तपाईँ कम्पेरिटर्स पनि हेर्नु पऱ्यो नि त। बट प्यासन नै इन्ट्रेस्टै छैन भने चाहिँ है you cannot have your goal लाइफमा क्या। एन्ड अफकोर्स त्यो भएपछि तपाईँको सेल्फ डिसिप्लिन पनि चाहिन्छ, मोटिभेसन चाहिन्छ, there so many things के that comes into together भनेर क्या to start up a company क्या। सो त्यो हो या मेरो प्यासनको मेरो इन्ट्रेस्ट चाहिँ के थियो भने यस्तो तरिकाले गर्छु, फर्स्ट चाहिँ I want do it organic है, secondly I'm gonna take it to commercial level है। कमर्सियल लेभल भनेर यति धेरै फलाइदिन्छु है, सबलाई दिने क्या। एन्ड इभेन्चुली यति धेरै भएपछि तपाईँको प्राइस पनि डाउन हुन्छ नि त, because कम्पेरिटर्स आउँछ। अब कम्पेरिटर्सले सबले क्लेम गर्छ उनीहरूकै सबभन्दा मिठो राम्रो भन्छ, बट लाइक I said हुन्छ नि, let the customers decide. मेरो पनि किन्नु, अरूको पनि किन्नु, अरू अरूको पनि किन्नु है, जसको मिठो लाग्छ त्यसको किन्ने हो है। अब प्राइस मात्रै होइन त सबै चिजमा, तपाईँको क्वालिटी पनि हेर्नु पऱ्यो, तपाईँको कस्टमर सर्भिस पनि हेर्नु पऱ्यो है। There so many factors determine क्या वेदर त्यो प्रडक्ट जान्छ जाँदैन। Even packaging is important होइन र। यो चाहिँ लोकल देशको लागि भयो। What about export? If you want के अरे एक्सपोर्ट यो प्रोडक्ट्स हुन्छ नि, त्योमा पनि अरू अरू फ्याक्टर्सहरू हेर्नुपर्छ है। फ्रम सरकारको त्यो ट्याक्सदेखि अब कुन देशमा पठाउनेदेखि है, अनि यति चिज फ्याक्टर्सहरू कन्सिडर गर्नुपर्छ मान्छेहरूले क्या बिजनेसमा। That's no doubt about it. नेपालमा साह्रो छ, फ्रम ब्याङ्कदेखि सरकारको लोनदेखि त्यो के अरे अनुदान दिने भनेर हुन्छ, अल this paper work हुन्छ, bureaucracy, everything gotta do it. Basic किसानदेखि तल किसानहरू त बुझ्दै बुझ्दैन। इभन ब्याङ्कले पनि लोन दियो भने नि है तिनीहरूले ढिलो गरिदिन्छ जाने जाने अब जग्गा के के कब्जा गर्नेको लागि है, त्यो त एभ्रीबडी नोज अबाउट that होइन त्यो भनेर। अनि they fail to see के अरे एभ्री किसानलाई सिजनलाई अफेक्ट गर्छ क्या है।
टाइममा दिनु पऱ्यो नि पैसा नि। अनि दियो भने 50% दिने होइन, you can give bulk। Bulk दियो भने एकैचोटि 100% दियो भने मेबी the bank सरकारको मान्छेले चेक्स एन्ड ब्यालेन्सेस गर्नेको लागि जानु त पऱ्यो नि होइन त्यसलाई, होइन र? अब ढिलो पनि दिने गरे, अब सिजन पनि नहेरिदिने र किसानको लागि होइन त्यो भनेर। इभन बाख्रा पाल्ने, गाई पाल्ने मान्छे सबलाई साह्रो छ नि त because of that, किन तिनीहरूको बाहिर टाइम प्रोडक्ट पछि आएपछि हुन्छ नि, a lot of time will be wasted के त्यो। सो त्यही कारण हाम्रो देशको all this have to be overhaul भनौँ न है, everything has to be look into it के। अब मेन एभ्रीबडी नो कृषि is the main backbone of any country, खाने र पानी is the main thing है। सरकारले यस यताउता त गरेको त छ, पैसा दिएको त छ भन्छ, बट इभन यिनीहरूले सिम्प्लिफाई गर्नु पऱ्यो के। That's a lot of पिपलले बुझ्दैन। फर इक्जाम्पल मधेसमा मान्छेले अब नेपाली पढ्दैन है, अब ब्रोसर्सहरू पनि इङ्ग्लिसमा पनि लेखिदियो भने हुन्थ्यो, किन धेरै युवाहरू पनि विदेशदेखि आएको छ, पढाइ किन काममा गएर एक्सपिरियन्स लिएर आएको छ, तिनीहरूलाई पनि प्रमोट गरेर पुष्ट गर्नु पऱ्यो नि त्यो भनेर। सो त्यो गरेपछि पो बिस्तारै बिस्तारै कम्पिटिसन आउने गर्छ, मार्केट will be better हुन्छ नि। अनि बिसाइड्स नेपालमा मात्रै होइन, इन्टरनल मात्रै होइन, एक्सटर्नल पठाउनु मिल्यो होइन र त्यो। अनि सरकारले के गर्ने, कमाउने त ट्याक्सदेखि त, अब सरकारले त्यस्तो गर्यो भने ट्याक्सदेखि कसरी कमाउँछ त? जस्तै अहिले लेटेस्ट हेर्दा रेमिटेन्सको पैसा डाउन छ होइन, अब तिनीहरूलाई के भएछ अहिले फर इक्जाम्पल के। या बिङ म लाउरेको छोरा भएर मलाई पनि त्यो थियो हुन्छ नि, विदेशमा जा, विदेशमा काम गर भन्ने यता, बट यो पनि भन्नु पऱ्यो द्याट जुनै लाउरे हुन्छ मान्छेहरू लाउरे हुन्छ नि, because नेपालमा मौका नपाएर लाउरे भएको फर्स्टली, लाइक मेरो फादर्सहरू ग्रान्ड फादर्सहरू हुन्छ नि त्यो भनेर। अब हामी त पढे लेख्यो हामी हुनैपर्छ भन्ने छैन, हुनु त इजिली सक्छु हामीले पनि मिहिनेत लगाएपछि त, किन जेनेटिक पनि होला होइन त्यो भनेर। But end of the day भिन्नै मान्छेको भिन्नै केपेबिलिटी क्यापेसिटी हुन्छ कि, same goes for thinking and everything. So आमाहरूले भन्छ, अरू रिलेटिभ्सले भन्छ विदेशमा काम गर भन्छ, but it's not as easy as what people think. अब लेबर गर्ने कि प्रोफेसनल तरिकाले जाने, भिन्नै मान्छेको भिन्नै हुन्छ नि त्यो लेभल त होइन र। अब म त प्रोफेसनल हो है, म गएँ त I can get a good job यताउता, but then again I decided मैले चाहिँ त्यो नलिने भनेको, किनभने I have a greater things हुन्छ नि फर the country के, एज टाइम गोज बाई त्यो इभेन्चुली गर्ने त हो नि त है। लेट्स चाहिँ म विदेशमा थियो अरे, but I will miss my country, मैले यताको केही पनि थाहा भएको हुँदैन, यहाँको जातदेखि धर्मदेखि यताउता how the country is running भन्ने बुझ्दै बुझ्दिनँ होइन र त्यो भनेर। But by being here I can feel everything हुन्छ नि त्यो भनेर, के भएछ आन्दोलनदेखि हुन्छ नि, सरकारको के भएछ, ब्युरोक्रेसीदेखि सबै हुन्छ नि, I know from inside out के त्यो भनेर हजुर त्यो। सो इभेन्चुली आमा बाउहरूले नि बुझ्नु त पऱ्यो द्याट हुन्छ नि एभ्रीबडीको strengths and weaknesses are different के, छोराछोरीहरूको नि है, they have to focus on their strengths के and maybe strengthen their weaknesses भनौँ न है त्यो भनेर। त्यही कारण कोही एक्टर होला, कोही फुटबलर होला, भिन्दैको भिन्दै रहर हुन्छ, इच्छा हुन्छ होइन र। कहाँ सबै डक्टर इन्जिनियर हुन्छ र लयर हुन्छ त होइन र। भयो भने नि I know some doctors भएको छ, but they are not happy with the life, किन उनीहरूको आमा बाउको कर हो नि त, उनीहरूको इच्छा होइन नि त। इमेजिन गर्नु न, if they follow the passion and dream what they can achieve है, तिनीहरूले के के गर्न सक्थ्यो होला। So that's a very big difference के। So at end of the day हुन्छ नि, a person have to be strong willed है, he or she has to follow their dreams, passion. But yes I know यहाँको धर्मदेखि रिलिजनदेखि सबै चिजले अफेक्ट गरिदिन्छ हाम्रो युवालाई है, but then again with new things coming up हुन्छ नि, युवाहरू चेन्ज हुने रहेछ क्या, they are demanding more भनौँ न बेसिकली। अनि अल this things चाहिँ चाइनादेखि अरू एनी डेभलपिङ कन्ट्रीमा भएको छ, हुन्छ पनि, and forever keep on doing. So प्यारेन्ट्सहरूले पनि अलिक ओपन माइन्डेड हुनु पऱ्यो है, they have to accept that times have change and forever will change. Yeah, I'm very very happy हुन्छ नि of what I'm doing, अहिले के गरेछु भनेर हुन्छ नि त्यो भनेर। Like I say if I did not, मसँग प्यासन र इन्ट्रेस्टै छैन भनेपछि दुःख अब्सट्याकल आयो भए मैले पहिल्यै छोडिदिन्थ्यो त्यसरी। बट प्यासन इन्ट्रेस्टमा फलो गऱ्यो भने जति दुःख भयो भने यो somehow you overthink it के, you try to overcome the obstacles हुन्छ नि, अनि त्यहाँदेखि you learn as you grow, that's the motto in life होइन र। सो त्यही कारणले yeah I'm very happy what I'm doing हुन्छ नि त्यो भनेर। एन्ड मोस्ट इम्पोर्टेन्टली चाहिँ अफकोर्स अर्ग्यानिक त आफूले खानु पाएन फलाएको त भन्छ नि के अरे नेपालमा मेहनतको फुल मिठो हुन्छ भन्छ, फल मिठो हुन्छ भन्छ नि, या एक्ज्याक्टली त्यो। अहिले currently where am I'm right now हुन्छ नि, I'm almost 95 to 98% success भइसकेको छ, अलमोस्ट डे भनौँ न त्यो भनेर। या अल this अब्सट्याकल्स र टाइम लस भयो, पैसा लस भयो, यताउता हुन्छ नि, बट लाइक I said हुन्छ नि, इफ मैले अगाडि नै छोड्यो भए अहिले म नै आउँदैन। It's just like तपाईँ कुद्यो गरे 100 मिटर्स कुद्यो गरे है, पुग्नु लाग्यो लटेको गरे क्यारी अन गर्नु सकेन अरे, and what I gonna do about it, कि हिँडेर जाने, अरू जित्यो भने जित्नु देऊ न त, because एभ्रीबडीको लाइफमा टाइमिङ is different छ क्या, त्यो भनेर they have to know about this in life है। कोहीको छिटो हुन्छ सक्सेस, कोहीको ढिलो हुन्छ होइन र। छिटो पुगेको सक्सेस भएको मान्छे कोही कोही खुसी हुँदैन, ढिलो पुगेको बिस्तारो, जस्तै तपाईँको दाउराले पकाएको मासु मिठो कि ग्यासले पकाएको, फर इक्जाम्पल लोकल कुखुरा खाने कि ब्रोइलर कुखुरा, it's the same thing in life.
ओके, अहिले चाहिँ लेटेस्ट मैले गरेको छु चाहिँ म्यास प्रोडक्सन चाहिँ कर्डिसेप्स मिलिटेरिस हो है त्यो। अनि सेकेन्डली चाहिँ reishi mushroom which is Ganoderma lucidum, अनि सिटाके, बटन मसरुम, कन्या ओइस्टर मसरुम भनौँ न त्यो। ओइस्टर मसरुम चाहिँ तपाईँको सेतो र पिङ्क खालको छ, अनि अर्को येलो खालको पनि छ which is called golden colour, त्यो चाहिँ नेक्स्ट इयर मात्रै हुन्छ त्यो, because season चाहिँ अब जान लागेको छ नि त। सो हरेक च्याउको सिजनल हुन्छ, त्यही पनि इन्डोर गऱ्यो भनेपछि तपाईँको एसी लगाएर चिसो हावा कि टाटो हावा फ्याँकेर हुन्छ नि गऱ्यो भनेपछि you can grow all year round। त्यो पनि तपाईँको एक्सपेन्सेसहरू बढ्छ, बट सानो थोरै त गर्ने होइन नि त, धेरै गर्नुपर्छ नि त प्रफिट गर्नेको लागि त, किन भाडा तिर्नु पऱ्यो, स्टाफलाई तिर्नुपर्छ यताउता है त्यो भनेर, एन्ड इभेन्चुअली प्रफिटेबल त हुन्छै हुन्छ। त्यही कारण मैले पहिला पनि मान्छेलाई भन्थ्यो, जुनै कृषिमा सकेसम्म all season all year round फलाइदियो भनेपछि that's a lot of benefit छ क्या, त्योमा फाइदा छ। त्यो पनि क्यापिटल इन्भेस्टमेन्ट सुरुमा अलिक धेरै लाग्छ नि सुरुमा त, yeah you learn as you grow। Okay, त्यो खानेको लागि नै त्यो मेडिसिन पर्पजको नै त्यो चाहिँ कर्डिसेप्स मिलिटेरिस त्यही भन्छु। एन्ड है त्यो चाहिँ यासा गुम्बाको खाजन भनौँ न त्यो, यासा गुम्बाको खाजन हो which is basically this है, त्यो फ्लायर्समा छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ त्यो है। एन्ड यसको चाहिँ नेपालमा 1 केजीको त 5 to 7 lakhs नै छ अकर्डिङली, इन्डियामा चाहिँ 3.2 to 6.4 lakhs छ। बट then again main चिज चाहिँ तपाईँको कर्डिसेपिन र बेटा ग्लुकोन भन्ने हेर्नुपर्छ, ल्याब रिपोर्ट चाहिन्छ। मैले पनि गर्नु त लागेको छु अब हुन्छ नि बिस्तारै बिस्तारै त्यो भनेर। अनि त्यो धेरै मान्छेले औषधिमा पिल्समा हाल्छ है, कि तरकारीमा फ्राई गरेर खाइनुहुन्छ, तरकारीमा के अरे त्यो तरकारी नै गरेर खाइने हुन्छ है त्यो भनेर यो कर्डिसेप्स मिलिटेरिस चाहिँ या त्यो भनेर। त्यो पनि धेरैले चाहिँ औषधिमा पिल्समा हालेर खान्छ कि टी गरेर खान्छ त्यो। त्यो मार्केट्सहरू चाहिँ तपाईँको जहाँ पनि छ, Nepal is one of the biggest भइहाल्यो। Then export पनि गर्नु त मिल्छ, किनभने एक्सपोर्ट गरे चाहिँ why export गरेपछि ठिक हुन्छ नि, किन नेपालको लेबर is very cheap है, एक्सपोर्ट गर्ने मान्छेले मजाले खान्छ। यहाँ पनि तपाईँको र मटेरियल्स सबै यहीँ नेपालमा पाउँछ है। अनि हाम्रो रुपिस पनि is lower हुन्छ नि करेन्सीमा then अरू देशको, सो एक्सपोर्ट गर्ने मान्छेहरूले पनि त्यसरी पनि मजाले पैसा कमाउँछ। सो लोकल मार्केट पनि छ, एक्सपोर्टको इन्टरनेसनल मार्केट पनि छ है, as compare to other countries क्या। ओके, फर इक्जाम्पल यो कर्डिसेप्स मिलिटेरिस चाहिँ अब यो नयाँ चिज हो, इन्डियामा एकदम खाने सुरु भइसक्यो। इनफ्याक्ट इन्डियामा ठाउँ ठाउँमा त्यो सप्सहरू खोलेछ, त्यहाँ मान्छेहरू बसेर चिया खान्छ जस्तै कफी जस्तै रे, यो कर्डिसेप्स मिलिटेरिसहरू है त्यो भनेर। अनि इभेन्चुली लकडाउनले गरेन अनि एभ्रिथिङ is picking up, अरू अरू मान्छेले पनि फलाएको छ, फ्युचरमा झन् धेरैले पनि फलाउँछ इभेन्चुली है। एन्ड त्यही हो, it's a health product पनि एन्ड it's food product पनि हो है, उनीहरूलाई कुन चाहिने हो। अनि यो त मोस्ट इम्पोर्टेन्ट अर्ग्यानिक पनि हो नि, अर्ग्यानिक तरिकाले हुर्काएको छु अनि सर्टिफिकेट लिने इभेन्चुली। ओके, हाम्रो देशमा चाहिँ अनफोर्चुनेटली सरकारको त्यो सर्टिफिकेसन छैन हाम्रो देशमा। यो इदर इन्डिया कि थाइल्यान्ड कि सिङ्गापुर कि Hong Kong or which ever country उनीहरूले गर्छ नि है, इभन युके युरोप भनौँ न, त्यहाँ गर्नुपर्छ, तपाईँ स्याम्पल पठाउनुपर्छ अनि तिनीहरूले सबै एनालिसिस गरिदिन्छ है। अनि त्यहाँदेखि त्यो सर्टिफिकेटमा सबै चिज लेखेको हुन्छ, तिनीहरूको कम्पोनेन्ट्सहरू के के छ भनेर क्या, अनि त्यहाँदेखि थाहा हुन्छ। यस, ओके, डिपेन्ड्स। अब तपाईँको कन्या च्याउ टनलमा गर्छ, सिटाके नै ओपनमा गर्छ, अन्त टनलमै गर्छ है। यो कर्डिसेप्स चाहिँ तपाईँको टनलमा गर्नु मिल्दैन, रातो च्याउ पनि कोहीले टनलमा गर्छ। That's a lot of के दुइटाको फाइदा पनि छ घाटा पनि छ क्या। अब इन्भेस्टमेन्ट वाइज तपाईँको ल्याबदेखि हुन्छ नि, there so many things to consider, किरादेखि हावापानीदेखि। जस्तै पहिला मैले पनि 23 टनल गरेको थिएँ हुरीको सिजनमा, अरे हुरीले त्यो सबै त्यो चेतालिदियो हुन्छ नि फर इक्जाम्पल है, त्यसरी त्यस्तो नि भएको थियो। अनि किराले नै हैरान गर्ने रहेछ त्यहाँ हुन्छ नि, त्यो पनि। अनि इन्डोरमा चाहिँ घरमा गरेपछि तपाईँको त्योमा धेरै फाइदा छ है, त्यो एक्सटर्नल फ्याक्टर त्यति साह्रो एफेक्ट गर्दैन, but then again still control त गर्नै पर्छ। त्यो भाडाको चाहिँ महँगो त भइहाल्यो त्यो इन्डोरमा त हुन्छ नि त्यो भनेर, अनि स्पेस पनि त्यति धेरै त हुँदैन, बट आइडिया लगाएर चाहिँ लेयर लेयर गर्नु नि मिल्छ त्यसरी कि त्यो भनेर। सो आफूले कुन गर्ने, टनलमा गर्ने कि कोठा घर घर कोठामा गर्ने, सो जे चिजमा नि दुइटा चिजमा नि एडभान्टेज छ डिसएडभान्टेज छ, what suits you the best you use it to advantage। या त्यो त धेरै एफेक्ट गरेको छ, अहिले मार्केटहरू क्लोज छ, ठाउँ ठाउँमा जानु पाएको छैन। अब अनलाइन गर्ने हो, अब अनलाइनमा नि तपाईँको के भन्छ अरे, अनलाइनको डेलिभरी पनि खोइ त सरकारले खोइ जानु पाउँछै पाउँदैन, त्यसो क्वेसन मार्क छ है। इभन हामीले पहिला जस्तै त्यो अनलाइनमा चाहिँ तिनीहरू मान्छेहरू आएर सामान लगेर जान लग्ने थियो, अहिले त हामीले तिनीहरूको अफिसमा पुऱ्याइदिनु पर्ने थियो भन्थ्यो, किन उनीहरूकै स्टाफहरू पनि आउटसाइड भ्यालीमा स्टक भएछ फर इक्जाम्पल होइन, त्यही भनेको छु मैले खबर सुनेको छु त्यो है। एन्ड या साह्रो त साह्रो छ। एन्ड इनफ्याक्ट अहिलेको कोरोना भाइरसमा नै अहिले पनि फाइदा यो रातो च्याउ रेजीहरू खानेको लागि है, टु प्रोटेक्ट your self भन्नाले बेसिकली त्यो इम्प्रुभ your immune system है। त्यो गरेपछि चाहिँ हुन्छ नि तपाईँको हुन्छ नि it will give you peace of mind त्यसरी। यस, अहिले times not as good as what we हुन्छ we hope for भनौँ न त्यो भनेर। अनि त्यही गर्ने चिज त गर्नु पऱ्यो त्यो भनेर। अफकोर्स खाने मात्रै होइन, एक्सर्साइज पनि गर्नु पऱ्यो, साइकोलोजिकल थिङ्क पोजिटिभ नै गर्नु पऱ्यो, it's a combination of many things भनौँ न है। जसले यो चिजले यही हुन्छ भने, जो जडीबुटी यही निको हुन्छ भने त्यो सबै हावरे हो कि मेरो विचारमा चाहिँ। त्यो चाहिँ मेरो ओपिनियन हुन्छ नि। It's a combination of many things है, फुड, एक्सर्साइज, साइकोलोजिकल हुन्छ नि त्यो भनेर, इभन यो सर्कल अफ फ्रेन्ड्स, फ्यामिलीहरू हुन्छ नि, रिलेटिभ्सहरू हुन्छ, त्यसले पनि उस गर्छ। इभन एनिमलले पनि, पेटहरूले नै हुन्छ नि, will make you feel better त्यसरी क्या। The stronger तपाईँको इम्युन सिस्टममा, the better in यो the more safer भनौँ न यस्तो सिचुएसनमा क्या, त्यो हो। Is if like I say, competitors are everywhere, markets are everywhere है। अब it all depends on individual क्या। अब त्यो इन्डिभिजुअल केटा केटीले अब के गर्ने, कसरी गर्ने, नयाँ प्रडक्ट लन्च गर्ने कि अब म्यास प्रड्युस गर्ने कि कमर्सियल जाने कि नजाने, बट मोस्ट इम्पोर्टेन्ट मार्केट त हुनु पऱ्यो। अब धेरै फलाएर अब कन्ज्युमर चाहिँ छैन भने भएन, त्यो पनि then again export पनि गर्नु त मिल्यो है त्यो भनेर। अब धेरै मान्छेले भन्छ मलाई पनि यताउता के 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 भन्छ, बट that's their opinion. जस्तो मेरो पनि आफ्नै ओपिनियन छ। अब हेर्ने जाउँ म कहाँ पुग्छ यताउता होइन। लाइफको जर्नी is full of के भन्छ अरे है, अप्स एन्ड डाउन्स भनौँ न। This is life है, you never know है, but we hope for the best and we work towards the future क्या, त्यही भन्छु मैले चाहिँ हुन्छ नि। अब let's see म कहाँ पुग्छ।